मलाई कस्तो लाग्छ भन्दा अहिले काठमाडौँमा जात्रा चलिरहेछ, एकदम महत्त्वपूर्ण जात्रा। मेरो साथीहरू त्यही जात्रामा स्वयंसेवक भइरहेछ। रवि दाईले अस्ति 18 गते जनयात्रा घोषणा गरे, उता जात्रा चलिरहेछ, मलाई चाहिँ यात्रामा पठाइदिनु भयो उहाँले। फेरि म आज ऱ्याटका साथीहरू, चितवन जिल्ला कमिटीका साथीहरू, भरतपुर महानगरपालिका साथीहरूलाई एकदम आभार पनि के व्यक्त गर्छु भन्दाखेरि पार्टीले अस्ति भर्खरै 18 गते घोषणा गरेको कार्यक्रमलाई आज यो गरिमामय तरिकाले सम्पन्न गर्नुभएकोमा यसमा योगदान दिनुहुने सबै साथीहरूलाई म एकदमै आभार पनि व्यक्त गर्छु। अहिलेको राजनीतिक परिस्थिति राम्रो छैन। उहाँहरूले के भन्ठान राख्नु भएको छ भन्दाखेरि उहाँहरूले झुक्काइरहेको हामी झुक्किरहेछ भन्ठान राख्नु भएको छ, तर सबै कुरा जगजाहेर छर्लङ्गै छ। उहाँहरूले हामीलाई गाड्न खोज्नु भएको छ, लखट्नु भएको छ, काल कोठरीमा राख्न खोज्नु भएको छ, तर उहाँहरूले के बिर्सिनु भएको छ भन्दा फलाम पनि त तताएपछि पिटेपट्टि नै के बन्छ त भन्दा तलवार बन्छ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ। उहाँहरूले त्यो काल कोठरीमा हामीलाई थुन्न खोज्दाखेरि कल्पवृक्षको बिउ बनेर हामी फैलाउँछौँ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ र हामी फैलाउँछौँ पनि। अहिले राजनीतिक परिस्थिति मात्र होइन, आर्थिक स्थिति पनि राम्रो छैन। धन्न चितवनका देवदेवीहरू, देवभूमिका बासिन्दाहरू मेहनती किसान पनि हुनुहुन्छ र देशलाई अन्न पनि दिइराख्नु भएको छ, खाना पनि दिइराख्नु भएको छ। तर अहिले देशको स्थिति हेर्नुभयो भने मुख्य सहरहरूमा अहिले पसलहरूमा व्यापार छैन। दुईटा पसल हुने मान्छे आफ्नो भाडा तिर्न नसकेर पसल बन्द गर्ने अवस्थामा परेको छ, तर उहाँहरूको तामझाम चाहिँ रोकिया छैन। अनि कसरी यो कुराहरू तपाईँको सान्दर्भिक हुन सक्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को ठुलो सङ्कट अहिले कूटनीतिक सङ्कटमा पनि हामी फँसेका छौँ। देशको अस्तित्व नै एउटा सङ्कटतिर गइरहेको पनि म पाउँछु। पहिला जे जसो नि नेपाल भन्ने देशलाई कुन सम्मानको साथ हेरिन्थ्यो र आज कसरी व्यवहार गरिरहेछ भन्ने कुरा हामी नेपाली संसारबाट मात्र होइन, संसारका संसारहरूबाट पनि देखिरहेका छौँ। मलाई थाहा छ आजको यो कार्यक्रम हामी सबैलाई मनमा अमिलो भएर भएको छ। हिजो भर्खरै रवि दाईसँग कुरा गर्दाखेरि बिहान मलाई फोनमा भन्नुभएको थियो, अलिअलि गाह्रो अप्ठ्यारो भइरहेछ, पार्टीभित्रको पनि मैले मिलाउनु पर्नेछ, तर तिमी मजाले जनयात्राको तयारी गर्नु, केही धन्ना मान्नु पर्दैन, तिमी अगाडि बढ भनेर भन्नुभएको थियो। साँझ गजुरीसम्म आइपुग्दाखेरि जुन खालको खबर सुन्यौँ त्यतिखेर मनै अमिलो भएको छ। तैपनि यस्तो बावजुद पनि हाम्रा जिम्मेवार साथीहरूले जुन एउटा भनौँ न आफ्नो उच्च मनोबलमा काम गर्नुभएको छ, त्यसलाई म एकदमै हृदयदेखि सम्मान पनि व्यक्त गर्न चाहन्छु। अहिले देवघाटको कुराहरू आउँदा मलाई एउटा कुरा असाध्यै गर्व लाग्छ। मैले त्यतिखेर पनि उपनिर्वाचनमा भनेको थिएँ, प्रयागराजमा 1000 चोटि नुहाएको बराबर चाहिँ एकचोटि देवघाटमा नुहायो भने चाहिँ त्यति पवित्र हुन्छ भन्ने कुराहरू बाहिर आइरहेछ र हामी आज त्यो भूमिबाट हाम्रो जनयात्रा सुरु गर्दैछौँ। के हुन्छ मलाई थाहा छैन, तर म के भन्न सक्छु भन्दा आज तपाईँहरूमा उत्साह देख्दाखेरि हाम्रो जनयात्रा आधा उद्धि सफल भइसकेको छ। हामीले तपाईँहरूको आशीर्वाद, देवघाटको यो देवभूमिको आशीर्वाद पाइसकेका छौँ। म यसो देख्छु कि उहाँहरू दुई दलीयकरणमा जान खोज्नु भएको छ अरे। ठुला दुईटा दल मात्र, तपाईँ हामी जस्तो मतलाई सम्मान छैन, सानो दल नयाँहरू केही गर्न खोजेको स्वतन्त्रहरूलाई उहाँहरूले प्रतिबन्ध लाउन खोज्दै हुनुहुन्छ। यो मेरो विचारमा तपाईँहरूले पनि विभिन्न सञ्चार माध्यमबाट देखिसक्नु भएको छ। म यही चितवनको भूमिबाट उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले दुई दलमा देशलाई लानै पर्दैन, जनताले लगिसक्यो। अब देशमा दुई वादी मात्रै छन्, दुई तन्त्र मात्रै छ, एउटा लुटतन्त्रवादी छ, एउटा लोकतन्त्रवादी छ भन्ने कुरा पनि म उहाँहरूलाई यहीँबाट घोषणा गर्न चाहन्छु। सो उहाँहरूले दुई दलीय हिसाबले त्यो सत्ता कब्जा गर्ने भनेर सोचिराख्नु पर्दैन। अब देशमा दुई धार मात्र बाँकी हुन्छ, एउटा लुटतन्त्र, एउटा लोकतन्त्रको। र त्यतिखेर समयले परीक्षा लिनेछ को लुटतन्त्रको कित्तामा उभिन्छन् र को लोकतन्त्रको कित्तामा उभिन्छन् भन्ने कुरा त्यो समयले देखाउनेछ। यति नै कुराहरू म हाम्रो उपसभापति डिपी अर्याल, स्वर्णिम दाईलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। खास आज वक्ताहरू धेरै नगरौँ भनेर म आफैले नबोलाउँ भनेको थिएँ, तर साथीहरूले संयोजकले केही कुरा राखिदिनुपर्छ भनेर स्वर्णिम दाईले पनि त्यो कुरा रिक्वेस्ट गर्नुभएकोले गर्दाखेरि मैले आफ्ना मनमा लागेका कुराहरू, अरू थुप्रै कुराहरू छ र यो जनयात्रा हामी जारी नै राख्नेछौँ।